ल, यो चाहिँ पाल्पा, स्याङ्जा र गुल्मीको सिमानामा पर्ने यो मिर्मी ड्याम। आज हामी घुम्न आएको छौँ है। यस्तो दामी यो बनाएको छ कि यो ढलान गरेर, यहाँदेखि ढलान गरेर यो चाहिँ ड्याम छ यहाँनिर। टक्क लगाएर है।
चस्मा लगाएको भएर अँध्यारो आएको रहेछ भन्छ। टिकट काट्नुपर्ने हो क्या? भित्र जानु नपाइने।
आज हामी चाहिँ
ल, ल, ल। हुनुहुन्छ आज, हिजोदेखि यहाँ अलिक मेन्टेनेन्स काम चलिरहेको।
ए, त्यसलाई नसोर है। आज हामी चाहिँ सुपा देउराली जाने क्रममा चाहिँ मिर्मीको बाटो हुँदै जाने क्रममा आज मिर्मी पनि त्यही बाटो पर्ने भएकोले हामी चाहिँ मिर्मी आएछौँ है आज। यस्तो दामी ठाउँ छ यो।
छेउमा बारतिर नजानु है।
यता, यता बिचबाट हेरौँ। हामी उताबाट जाने रहेछ क्या है जस्तो लाग्यो मलाई। हेर्नुहोस्, यो मिर्मीको ड्याम हो यो। यहाँ चाहिँ अहिले पानी छोड्ने क्रममा रहेछ है। दामी छ है मिर्मी। यो साइरन पनि बजेको छ। यो पानी छोड्न लागेको अवस्था छ है। पानी छोड्ने साइरन हो जस्तो लाग्छ मलाई। यो चाहिँ यस्तो मजबुतले बनाएको छ यो मिर्मी ड्याम हो यो चाहिँ।
पावर हाउस, कालीगण्डकी जलविद्युत आयोजना। मोबाइलमा। गुल्मी, पाल्पा, अनि कुन अरे? तिनवटा जोडेको पुल। पुरा नुहाउन आइरहेको छ, आज शनिबार भएर पनि होला। पाजु, पुलमा हामी गुल्मीको पुल, गुल्मीको हो यो? ए, गुल्मीको पुलमा यसरी हिँडिरहेको छु। तिनमुखे पुल।
स्याङ्जा र गुल्मीको सिमाना छुट्टिएको
छोरो। बाबु।
आज।
हेलो।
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 ल, पाल्पा, स्याङ्जा र गुल्मी जोड्ने यो तिनवटा झोलुङ्गे पुल रहेछ यहाँ। यो स्याङ्जा जाने पुल, यो गुल्मी जाने पुल, यो पाल्पा जाने पुल।
हामी स्याङ्जाको उताबाट आएको होइन र, स्याङ्जा पुल हो। ए, के दियो नि त, कादो मिल्छ के।
यो सुपा देउराली जाने बाटो अन्तर्गतको एक खर्ज्याङ बजार हो, यो चाहिँ खर्ज्याङ बजार।
खर्ज्याङ। छ यहाँ धुलै किन्न। बिहा रहेछ। बिहा रहेछ। सुपा देउराली आइपुग्यो क्या जस्तो छ। सबै यहाँ पूजा गर्दै खाँदै रहेछ नि त। सुपा देउराली आइपुगे जस्तो छ। कति भिड रहेछ आज त। गाडी पनि सुपा देउराली मन्दिर। खै सानो सानो। सुपा देउराली आइपुग्यो। यति कस्तो भयो यहाँ यति आउनलाई। अझै यहाँ जाम भइसक्यो। यति लाइन रहेछ। पुरा लाइन त मन त कहाँ गाडी। यति भिड रहेछ, बाबा, बाबा। ए, यता पनि हुन्छ होला।
सुपा देउराली हो। आजको भिडभाड हेर्नुहोस् है, यति धेरै छ भिडभाड।
धेरै भिड छ मान्छेको। यो सब लाइन हो है। माथि जाने टाँकी। पुल चाहिँ यति अग्लो पुल छ कि यो कति हाइटमा छ भन्ने त ख्याल भएन। धेरै अग्लो पुल छ यो। लाइन छिटो आउनु पाल्नु। घुसे माला। थके। सुपा देउरालीमा यसरी होम बाल्ने चलन रहेछ यहाँ। है, मन्दिर हो।
खै। मुना खान्छु मर। भिबे के चाहिँ आछ?
यो अर्घाखाँचीको नै एउटा पर्यटकीय स्थल सुपा देउराली हो। यहाँ मान्छेको निकै भिडभाड र चाप सधैँ जस्तो भइराख्ने यस ठाउँ भक्तजन र श्रद्धालुहरूको एकदमै भिडभाड हुने ठाउँ र आफूले आँटेको मागेको कुराहरू पनि पुरा हुने ठाउँ यस सुपा देउरालीमा आज आउने मौका जुड्यो। धेरै राम्रो र धेरै आनन्ददायी ठाउँ रहेछ। यहाँ चाहिँ एकदमै भिड थियो, अहिले चाहिँ हल्का हटेको अवस्था छ। यहाँको बनावट, यहाँको आस्थालाई मान्ने मान्छेहरू चाहिँ धेरै रहेछन्। यो ठाउँमा चाहिँ एकपटक आउनै पर्ने ठाउँ रहेछ सुपा देउराली। पहाडको सुन्दर ठाउँमा रहेको यस मन्दिर सबैको आस्थाको केन्द्र रहेछ सुपा देउराली। सुपा देउरालीले देशवासी तपाईँहरू सबैजनाको भलो र रक्षा गरून्।